तेस्रो आँखा अध्याय 7, 8 र 9। तेस्रो आँखा खोलिनु। राम्पा भन्नुहुन्छ, मेरो 8औं जन्मदिवसमा मलाई पूर्ण स्वतन्त्रता दिइएको थियो। त्यस दिन मलाई पढाइ लेखाइबाट छुट्टी थियो, सबै खाले सेवा कार्यबाट पनि छुट्टी दिएको थियो। म दिनभरि घाम ताप्दै बसेँ। त्यस दिन बिहानै लामा मिङ्या डोन्डुपले मलाई आज दिनभरि रमाइलो गरेर बिताउनु, साँझ हामी तिमीलाई भेट्न आउनेछौँ भनेर भन्नुभएको थियो। दिन ढलेपछि मलाई भनिएको कोठामा म गएँ। त्यहाँ 3वटा लामा गुरुहरू आउनुभयो। उहाँहरूले मेरो निधारमा जडीबुटी मिश्रित हरियो लेप लगाएर पट्टी बाँधेर त्यहाँबाट जानुभयो। राति उहाँहरू फेरि आउनुभयो। ती 3 जनामा एउटा मिङ्या डोन्डुप पनि हुनुहुन्थ्यो। मेरो निधारमा लगाइएको औषधि हटाएर निधार पुछियो र यसलाई सुक्खा पारियो। एउटा लामाले मेरो पछाडि बसेर आफ्ना खुट्टाहरूको बीचमा मेरो टाउको फसाउनुभयो। अर्को लामाले एउटा बट्टा खोलेर त्यसबाट यु आकारको स्टिलको एउटा औजार झिक्नुभयो। यो काठमा प्वाल पार्ने औजार जस्तै थियो। यसको चुच्चो भागमा साना साना दाँतहरू बनेका थिए। त्यसलाई एकछिन हेरेपछि उक्त लामाले त्यो औजार कीटाणुरहित पार्न आगोमाथि राख्नुभयो। यसै बेला मिङ्या डोन्डुपले मलाई, लोप्साङ, यो निकै कष्टदायक हुन्छ र यो तिमी होसमा भएको बेला मात्रै गर्न सकिन्छ। त्यसैले तिमी जति शान्त र स्थिर भएर बस्न सक्छौ त्यति नै तिम्रा र हाम्रा लागि राम्रो हुनेछ भनेर सम्झाउनुभयो। साथै उहाँले यसमा धेरै समय लाग्ने छैन भनेर पनि बताउनुभयो। त्यसपछि त्यो औजार मेरो निधारमा प्रवेश गराइयो। छाला र मासुसम्म पस्दा मलाई केही पनि गाह्रो भएको थिएन। तर जब त्यसलाई घुमाउँदै मेरो निधारको हड्डीसम्म पुर्याइयो, मलाई हल्का दुखाइको अनुभूति भयो। तर म रुनु कराउनुको साटो मर्न सक्थे। मलाई आफ्ना गुरुप्रति पूर्ण विश्वास थियो। उहाँले जे भन्नुभएको छ त्यो अवश्य पनि ठिक होला भनेर म सबै सहन गरेर हलचल नगरी बसिरहेँ। अलिक बेरमा केही चट्केको जस्तो आवाज आयो र त्यो औजार हड्डीभित्र पस्यो। त्यसपछि ती दक्ष लामाले त्यो औजार चलाउन तत्काल रोके र त्यस प्वालभित्र जडीबुटी मिश्रित काठको छेस्को हालिदिए। त्यही बेला मैले आफ्नो नाकमा केही घोचेको जस्तो अनुभव गरेँ। कमिलाहरू हिँडिरहेको जस्तो अनुभव गरेँ। बिस्तारै बिस्तारै यो अनुभव बन्द भयो अनि मलाई केही बास्नाहरू आउन थाले। यो के को बास्ना थियो मैले चिन्न सकिनँ। एकछिनपछि यी बास्ना आउन पनि बन्द भए। यसपछि कसैले मलाई पातलो पर्दा बाहिर धकेलेको अनुभूति भयो। एक्कासी आँखा तिरमिराउने उज्यालो प्रकाश भयो। यो सकिएपछि विभिन्न रङ्गका गोलाहरू देखिन थाले। मेरो निधारभित्र हालिएको काठको त्यो टुक्रा 2-3 सातासम्म त्यहीँ राखियो र त्यतिन्जेल म त्यसै अँध्यारो कोठाभित्र बसेँ। यी 3 लामाका अतिरिक्त अन्य कसैलाई मसित भेट्ने अनुमति थिएन। खाना पनि मलाई थोरै मात्रामा दिने गरिन्थ्यो। पहिलो साता म बसेको कोठालाई पुरै अँध्यारो पारेर राखिएको थियो भने अर्को साता प्रकाशको एउटा किरण मात्रै आउने गरी बनाइयो। यसै गरी दिनहरू बितेसँगै प्रकाशको मात्रा बढाउँदै लगियो। निधारभित्रको त्यो काठको टुक्रा निकाल्नु अघिको राति मेरो निधारमा जडीबुटीयुक्त लोसन लगाइयो। बिहान तिनै लामाहरू पहिला जस्तै आउनुभयो र एउटा लामा मेरो पछाडि बसेर उहाँले मेरो टाउको आफ्नो दुई खुट्टाभित्र अड्काउनुभयो। अर्कोले एउटा औजारको सहायताले त्यो काठको टुक्रा तानेर झिकिदिनुभयो। मलाई एउटा झट्का लागे जस्तै भयो। त्यस ठाउँमा लामा मिङ्ग्यारले जडीबुटीको लेप लगाइदिएर पट्टी बाँधिदिनुभयो र काठको टुक्रालाई अन्य जडीबुटी मिश्रित द्रव्यका साथ आगोमा जलाइदिनुभयो। यसरी मेरो दीक्षाको प्रथम चरण सम्पन्न भयो र म मनमा अब म चुलाई उसको वास्तविक रूपमा देख्न सक्नेछु। मेरो यो तृतीय नेत्रको जागृतिपछि मेरो बुवा आमालाई म कुन रूपमा देख्नेछु भन्ने तर्कना गर्दै निदाउन पुगेँ। अर्को दिन बिहान मिङ्ग्यारले सावधानीपूर्वक मलाई हेरेर अब बाहिर जान सक्ने अनुमति दिनुभयो। मैले 18-20 दिनदेखि राम्ररी खाना खाएको थिएन, त्यसैले म खानाका लागि हतारिँदै बाहिर निस्किँदै थिएँ। तर निलो र रातो धुवाँ भएको कुनै आकृति रिसाउँदै मतिर आइरहेको देखेर म चिच्याउँदै भित्रतिर दगुरेँ। मैले लामालाई भने, ग्यालरीमा कोही जलिरहेको छ। तर सबै कुरा बुझिसकेपछि मेरा गुरुले भन्नुभयो, त्यो सफाई गर्ने कर्मचारी हो। यस बेला ऊ निकै रिसाएको छ र ऊ धेरै विकसित छैन, त्यसैले ऊ निलो र रातो देखिँदैछ। तिमीले उसको औरा देखेका हौ। यसरी अब म आफ्ना गुरु झैँ चाहेको व्यक्तिको औरा देख्न समर्थ भइसकेको थिएँ, जसद्वारा उक्त व्यक्तिको रोगबारे पनि म सजिलै पत्ता लगाउन सक्ने भएको थिएँ। पोटाला दरबार। राम्पाजी भन्नुहुन्छ, सम्पूर्ण तिब्बतमा दलाई लामा अत्यन्त सम्माननीय व्यक्तित्व हुनुहुन्थ्यो। देशको शासन व्यवस्था उहाँकै आदेश अनुसार चल्ने गर्दथ्यो। एक दिन मेरा गुरु मिङ्या डोन्डुपले हामी पोटाला गएर दलाई लामालाई भेट्ने मिति निश्चित भएको कुरा बताउनुभयो। एउटा राजाको सामु कसरी उभिने, कसरी बस्ने, कसरी बोल्ने इत्यादि कुराहरू मेरा गुरुले मलाई अभ्यास गराउँदै राम्ररी सिकाउनुभयो। दलाई लामाको एउटा झल्को देख्नका लागि तिब्बतका टाढा टाढाका गाउँबाट थुप्रै यात्रीहरू अनेकौं कठिनाइहरू पार गर्दै पोटाला गइरहेका थिए। तिब्बतमा दलाई लामाभन्दा माथि कोही पनि हुन सक्दैन थियो, त्यसैले दलाई लामाको निवास सबैभन्दा अग्लो ठाउँमा थियो। सानो पहाडीमा स्थित पोटाला एउटा आत्मनिर्भर सानो नगर हो। यहाँ तिब्बतका सबै प्रकारका धार्मिक सांसारिक कामहरू पूरा हुने गर्दछन्। यहाँका भवनभित्र सुन चाँदीका इँटा, हिरा जवाहरातहरू छन् भन्ने गरिन्थ्यो। मेरा गुरुलाई एउटा लामाले आएर भने कि दलाई लामा मसित एक्लै भेट्न चाहन्छन्। मेरा गुरुले दलाई लामासित भेट्दा गर्नुपर्ने औपचारिकता निभाउन नबिर्सनु भन्दै मलाई दलाई लामा भएको कोठाको बाहिरसम्म पुर्याइदिनु भयो र आफू चाहिँ भित्र आउनु भएन। त्यसबेला तिब्बतमा 13औं दलाई लामाले शासन गरिरहनु भएको थियो। दलाई लामाजीसितको भेट सोचे जस्तो असजिलो भएन। उहाँले निकै प्रेमपूर्वक मलाई आफ्ना साथ बसालेर कुराकानी गर्नुभयो। उहाँलाई मेरा पूर्वजन्मको योग्यता र यस जन्ममा खोलिएको तृतीय नेत्रबारे थाहा थियो। उहाँले मलाई भविष्यमा आउन सक्ने अप्ठ्याराहरूप्रति सचेत गराउनुभयो र आफ्ना अतीन्द्रिय शक्तिको प्रयोग सांसारिक प्रयोजनका लागि नगर्न भन्नुभयो। साथै उहाँले मलाई मन लगाएर पढ्न पनि भन्नुभयो। उहाँले पनि ती सबै कुराहरू दोहोऱ्याउनुभयो जसलाई मैले आफ्नो 7 वर्षको जन्मदिनको दिन ज्योतिषीहरूद्वारा भन्दै गरेको सुनेको थिएँ। उहाँका अनुसार पनि मैले जीवनमा निकै विनाश, दुःख, पीडा देख्ने वाला थिएँ, तर अन्तमा म सफल हुने थिएँ। हामीलाई दलाई लामाको दरबारमा बस्नका लागि बेग्ला बेग्लै कोठा दिएका थिए। त्यहाँ पहिलो पटक हामीले रङ्गहीन सिसा र दूरबीन हेर्न पायौँ। पोटालाबाट फर्किनु अघि हामीले जमिन मुनि भएका गुफाहरूमध्ये एउटा गुफाको यात्रा गर्यौँ। त्यस गुफाको आखिरीमा विशाल पोखरी थियो जसको पानी कालो थियो। जङ्गली गुलाफको झ्याङ। केही दिन पोटाला दरबारमा बसिसकेपछि म र मेरा गुरु मेङमार डोन्डुप चाकपोरी लामा मठ फर्किने तयारी गर्दै थियौँ। हाम्रा लागि पोटालाको यात्रा गर्नु भनेको स्कुलबाट बिदा मनाउन गए जस्तै थियो। जानुभन्दा पहिला एकपटक फेरि मैले दूरबीनबाट परका गाउँलाई हेरेँ। हामीले त्यहाँका ती सबै लामाहरू जसले हाम्रो त्यहाँको बसाइलाई सुखद बनाएका थिए तिनीहरूलाई धन्यवाद दियौँ। त्यसपछि हामी तल ओर्लिन थाल्यौँ। त्यतिकैमा एउटा भिक्षु दगुर्दै आयो। उसले मेरो गुरुलाई केही भन्यो। मेरा गुरु एकछिन विचारमग्न हुनुभयो। त्यसपछि उहाँले मलाई त्यहीँ उभिन भनेर आफू फेरि सिँढी उक्लिँदै माथि जानुभयो। त्यसै बेला मैले आफ्ना बुवालाई त्यहाँ देखेँ, तर बुवाले मलाई देखेर पनि केही वास्ता गर्नु भएन, जसले गर्दा म निकै दुखित भएँ। लगभग आधा घण्टापछि लामा मिङ्ग्या डोन्डुप आउनुभयो र हामीले छिट्टै सेरा भन्ने ठाउँमा पुग्नुपर्ने भन्नुभयो। अनि हामी घोडामा चढेर सेरातिर लाग्यौँ। त्यहाँ एउटा बुढो मठाध्यक्षको टाउकोमा गम्भीर चोट लागेको थियो। मेरा गुरुले घरेलु उपकरण र जडीबुटीको प्रयोग गरेर उनको शल्य चिकित्सा गर्नुभयो। त्यहाँको मठ हाम्रो मठ जस्तो व्यवस्थित थिएन। यद्यपि देशको 3वटा प्रमुख मठहरूमध्ये दोस्रो मठ थियो, जहाँ 7500 भिक्षु थिए, तर यो निकै अस्तव्यस्त र फोहोर थियो। सेराको अर्थ हो गुलाफको झ्याङ। यस मठको नाम सेरा थियो। यो पोटालाबाट 3 मिलको दूरीमा थियो। ड्रेबुङको मठमा 10,000 जति भिक्षु थिए भने सेरामा 7500 र तेस्रो मठ गान्डेनमा 6000 जति भिक्षु थिए। हाम्रो चाकपोरी मठ यिनको तुलनामा धेरै सानो थियो, तर निकै महत्त्वपूर्ण थियो। यो त्यस बेलाको चिकित्सा अध्ययन गर्ने महत्त्वपूर्ण पीठ थियो। चाकपोरीमा त्यस्ता नैतिकवान भिक्षुलाई जसको कडा परीक्षा लिएको हुन्थ्यो, त्यस्तालाई आफ्नो रक्षा गर्न र कसैको उपचार गर्दा बेहोस पार्नका निम्ति जुडो सिकाउने गरिन्थ्यो। लामा मठका बिमारी भिक्षुहरूको राम्ररी उपचार गरिन्थ्यो। त्यहाँ अस्पताल हुने गर्थ्यो। औषधि र शल्य चिकित्सा सम्बन्धी ज्ञान प्राप्त गरेका भिक्षुहरूद्वारा रोगी भिक्षुको उपचार गर्ने गरिन्थ्यो। धेरै गम्भीर खालको बिमारीमा लामा मिङ्ग्या डोन्डुप जस्ता विशेषज्ञहरूद्वारा उपचार गर्ने गरिन्थ्यो। राम्पा भन्छन्, हामी सेराबाट फर्किने बेला म आफ्नो बुबाको व्यवहार सम्झेर दुखी हुँदै आफ्नो घरको बाटो भएर फर्किन चाहँदैन थिएँ। मेरा अन्तर्यामी गुरुले मेरो मनको कुरा बुझेर हामी अर्को बाटोतिरबाट बिस्तारै जाने कुरा गर्नुभयो र उहाँले मलाई फकाउँदै यस वर्ष मन लगाएर पढ, अर्को वर्ष उच्च हिमाली भेगमा जडीबुटी सङ्कलन गर्ने समूहका साथ तिमीलाई पठाउनेछु भनेर भन्नुभयो। यद्यपि मेरो भविष्यफलमा मैले आफ्नो परीक्षा एकै पटकमा पास गर्ने भनिएको भए पनि मैले आफूले यो परीक्षा पास गर्न निकै मेहनत गर्ने सङ्कल्प लिएँ। मेरो उमेर कम भए पनि मेरो मानसिकता 18 वर्षको केटा जतिको थियो, किनकि म सधैँ आफूभन्दा ठुला केटाहरूका साथ हुने गर्दथेँ।